चाकबाट ठेल। Welcome to my first vlog. आज चाहिँ म पहिलो भ्लग बनाउँदैछु र पहिलो भ्लगमा हामी चाहिँ के भन्छ छालासुक्वा भन्ने ठाउँ एक्सप्लोर गर्दैछौँ होइन। ल आउनुहोस्, छालासुक्वा एक्सप्लोर गरौँ सँगसँगै। बाटो चाहिँ फेरि एकदमै राम्रो छ है, वरिपरि जङ्गलै जङ्गल, सुनसान हराभरा टक्क है। हेर्नुहोस् आज चाहिँ अलिकति क्लाउडी भए पनि सिनहरू चाहिँ यस्तो राम्रो देखिएको छ बाटोहरूमा होइन। यहाँ चाहिँ गुफाको नाम छ है सेवा युमा युक्तान्देन। यो चाहिँ लिम्बू भाषामा लेखेको छ होइन। अब यसको एक्ज्याक्ट मिनिङ चाहिँ मलाई पनि थाहा भएन। ल त अब हामी गुफातिर छिरौँ टक्क। धेरै ठुलो गुफा त छैन, यस्तै हो। यहाँदेखि है त यसरी छिर्ने। कता हो बाटो? कुन बाटोबाट जाने यो? यहाँनिर दुईवटा बाटो रहेछ, कन्फ्युज भयो त यतैबाट छिर्दिनु पर्यो। यस्तो छ गुफा होइन। दुइटै बाटो एकै ठाउँमा आउने रहेछ। अनि मान्छेहरू चाहिँ उताबाट हिँड्दो रहेछ, यताबाट यसरी। अनि यहाँ तल पनि फेरि हिँड्ने ठाउँै ठाउँ मात्रै छ हौ होइन। यसरी जाने। यहाँ चाहिँ डेन्जर रहेछ, डेन्जरको ठाउँ होइन। यो चाहिँ अलिकति एकदमै गहिरो ठाउँ रहेछ। यता नजाउँ, अब हामी फेरि उता उतै लागौँ। ऐया, मेरो चाहिँ चप्पल चाहिँ चुटिन्छ भन्ने टेन्सन भयो। गाह्रो हुँदो रहेछ गुफा चढ्नु। बाटो छ यसरी पक्रिँदै पक्रिँदै जानुपर्छ। त्यस्तो ठुलो गुफा त होइन रहेछ, सानो सानै रहेछ। यता पनि छिर्ने ठाउँ रहेछ त्यता। जस यो सबै बाहिर निस्किने ठाउँै हो। ल फाइनल गुफा चाहिँ एकदमै सानो, तर पनि हामीले अब चढ निस्किसक्यौँ यहाँबाट। ल त अब हामी ऊ तलबाट चढेको, यहाँनिर आइसक्यौँ। यो पनि आउँदैछ। अब टक्क यहाँ माथि ढुङ्गा माथिबाट हल्का तपाईँहरूलाई म सिन देखाउँछु है त। अब गुफा कटिसकेपछि चाहिँ यस्तो दामी भ्यू देखिँदो रहेछ, हल्का क्लाउडी भए पनि होइन, एकदम राम्रो भ्यू देखिन्छ है। ल यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ म्याप रहेछ होइन। यता चाहिँ माङ्चाबुङ जाने बाटो, अनि यो चाहिँ थेवा युवा युक्तेन गुफा अहिले हामी भर्खर गएर आएको। अनि अब उता चाहिँ हामी आउने बाटो यो सुलुम्पी सन्जय भनेको, सुलुम्पी भनेको चाहिँ हामी अहिले उतैबाट आएको हो। माथि देवीस्थान, माथि देवीस्थान भनेको देवी पनि मन्दिर पनि रहेछ। अनि साउनाङलाङ छालासुक्का जाने बाटो है त। अब चाहिँ हामी छालासुक्का जान्छ। त्यो म्याप पछाडि चाहिँ यहाँनिर उकालो जाने चाहिँ होइन एकदमै सिँढी नै सिँढी रहेछ। म तपाईँहरूलाई देखाउँछु। जङ्गलको बाटो भए पनि दामी एकदम पिसफुल होइन। यसरी टक्क सिँढी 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 भएर जानुपर्ने रहेछ। हाम्रो केटा चाहिँ आएर अघि नै रेस्ट गर्न थालिसक्यो। एकदम पिसफुल, यस्तो शान्त, चराचुरुङ्गीको आवाज मात्रै, अनि हामी हिँडेको फुट स्टेप मात्रै आइरहेछ है। अरू चराचुरुङ्गीको आनन्द कस्तो दामी, माइन्ड नै फ्रेस हुन्छ कि यो ठाउँमा चाहिँ। लोकेसन देखाएको रहेछ, आङसराङ जाने बाटो अनि सिद्धदेवी मन्दिर जाने बाटो। अब हामी चाहिँ आङसराङ होइन मन्दिरतिर जाने है त गाइज। यताबाट टक्क यो चाहिँ हेर्नु है, रुखै हो, रुखको सबै यहाँ चाहिँ धेरै रुखहरूमा यस्तो रहेछ। अनि मान्छेहरू छिर्ने रहेछ कि यहाँबाट चाहिँ। अब यहाँ पनि, यहाँ त झन् ठुलो रहेछ। छिर त ओइ। यसरी छिर्दो रहेछ। यता पनि यहाँको रुखहरू खोइ किन के हो यस्तो, सबै धेरै जसो यो ठ्याक्कै बाटोको छेउछेउमा चाहिँ यस्तो प्वाल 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 परेकोहरू रहेछ। ल, यहाँ चाहिँ सिद्धदेवी मन्दिर रहेछ अनि ऊ पारि बस्ने ठाउँहरू पनि रहेछ। अब पहिला चाहिँ मन्दिरभित्र छिरिहालौँ। मन्दिरको छेउबाट चाहिँ यहाँनिर चाहिँ भ्यू पोइन्ट छ है, एकदम राम्रो भ्यू आउँछ यहाँबाट चाहिँ होइन। आज चाहिँ अब हल्का बर्खा सुरु भइसक्यो, त्यही भएर आज चाहिँ एकदमै बादलहरू देखिरहेछ, नत्र नै यहाँदेखि हेर्नुहोस् त कस्तो दामी भ्यू देखिन्छ, एकदम राम्रो। अब चाहिँ हामी मन्दिरबाट फर्क्यौँ। अब चाहिँ मेन छाला सुकुवा सेउ नामलाङ भन्ने ठाउँमा जाने है त। अब त्यहीँ पुगेपछि म तपाईँहरूलाई त्यहाँको देखाउँछु कस्तो छ, अनि बाटोहरूको पनि अलिअलि देखाउँछु। गाइस, हामी चाहिँ मन्दिरबाट अघिकै ठाउँमा आइपुग्यौँ होइन। अघि चाहिँ हामी उहाँ तलबाट आएको थियौँ। अब चाहिँ यो बाटो चाहिँ छालासुखुवा हो। त्यो आजको हाम्रो जुन मेन ठाउँ भनेको चाहिँ सेउ नामलाङ हो, त्यहाँनिर जाने थियो। अब चाहिँ हामी चाहिँ त्यहाँनिर जाँदैछौँ। यहाँ चाहिँ फेरि एउटा कहावत छ, यहाँबाट छिर्यो भने चाहिँ, छिर्नु सक्यो भने चाहिँ धार्मिक अरे, अनि यहाँबाट छिर्नु सकेन भने चाहिँ पापी रे। ल है त, म चाहिँ अब छिर्ने ट्राई गर्छु। यति सानो चेप छ है, एकदम सानो छ। म चाहिँ छिर्ने ट्राई गर्छु। तपाईँहरू देख्न सक्नुहुन्छ, एकदम सानो छ। म चाहिँ अब चाहिँ अड्किनु लागेँ। ल, फाइनल्ली निस्क्यो। हा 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 हा। यता पनि ढुङ्गा छ, यताबाट पनि आउनु मिल्थेछ होइन, अनि यहाँबाट पनि आउनु मिल्ने रहेछ। यो चाहिँ यताबाट आउँदैछ, चाहिँ यहाँ मुनि यति सानो ठाउँबाट आएको है त। तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ तल झरेको रहेछ होइन। यो चाहिँ किराँत महागुरु फागुनन्द घाम तापेको ढुङ्गा भनेर चाहिँ यो ढुङ्गा रहेछ है त। एकदमै ठुलो ढुङ्गा छ। अघि अब म यहाँ चढेर तपाईँहरूलाई देखाउँछु है त। चढ्नु ट्राई गर्छु। ठेल ठेल,
बन्द गर्नु खोजी मैले चिप्लेर।
छिटो ठेल। चढ्न चाहिँ एकदमै गाह्रो रहेछ। चाकबाट ठेल। ओ। ल। होइन आयुष, नगरौँ। ल गाइस, चढ्न चाहिँ सकिएन यो ढुङ्गामा होइन। म चाहिँ चढेको यहाँबाट है, एकदमै गाह्रो हुँदो रहेछ। त्यो के भन्छ, फोटो खिची, ए भिडियो खिची खिची चाहिँ चढ्नु एकदमै गाह्रो भयो। यहाँनिर चाहिँ हाम्रो महागुरु किराँतहरूको महागुरु फागुनन्दले चाहिँ घाम ताप्नु भएको थियो रे। यहाँ चाहिँ गाइज महागुरु फागुनन्द बस्नुभएको गुफा भनेर लेखेको छ। सायद यही गुफा होला, मलाई जहाँसम्म लाग्छ गुफा यहीँ छ होइन। गुफा चाहिँ यस्तो छ, अनि भित्र पूजा पनि गर्दो रहेछ मान्छेहरूले। यहाँ चाहिँ पालु पित्रदेव भनेर लेखेको रहेछ, खै के हो थाहा भएन। अनि यहाँ माथिबाट छिर्ने ठाउँ छ अरे, एकचोटि हेर्नु पर्यो कस्तो रहेछ है त। यहाँ माथिबाट ओहो, यहाँ चाहिँ गुफा डेन्जर। यहाँबाट चाहिँ माथि छिर्ने ठाउँ रहेछ, सानो, एकदमै सानो। यहाँबाट मान्छेहरू छिर्दै माथि निस्किने रहेछ। एकदमै डेन्जर छ। फाइनल्ली हामी चाहिँ छालासुखुवा आइपुग्यो होइन। तपाईँहरूलाई देखाउन खोजेको ठाउँ यहीँ माथि हो। कताबाट जाने बाटो हो यता?
त्यता पनि छ, यो बाटो नि।
हामी चाहिँ यहीबाट अलिक नजिकको बाटो जान्छौँ। यहाँ चाहिँ पहिला अब त्यही छाला चाहिँ त्यो जति सुकाउँदा पनि काहीँ नसुकेर चाहिँ यहाँ लिएर सुकाएको अरे, त्यही भएर यहाँ चाहिँ सुकेको ठाउँ रे, त्यही भएर यसको नाम चाहिँ छाला सुकुवा अनि लिम्बू भाषामा चाहिँ सेहो नामलाङ। यहाँ यस्तो यस्तोमा चाहिँ त्यो छाला सुकाउँदाखेरि गाडेको, किला गाडेको ऊहरू रे भन्छ। यही ठाउँ चाहिँ हो छाला सुकुवा, सेहो नामलाङ छाला सुकुवा ऐतिहासिक स्थल भनेर त्यहाँ बोर्ड रहेछ। खै यहाँ किन बारेको रहेछ सबैतिर, खै सायद यहाँ आउनु नमिल्ने हो कि, हामी चाहिँ छिर्यौँ। अनि अब यहाँबाट भ्यू हेर्नुहोस् न कस्तो दामी देखिन्छ, आहा दामी। आजलाई चाहिँ हामी छाला सुकुवा घुमिसक्यौँ होइन, सँगसँगै एक्सप्लोर गरौँ अरू अरू ठाउँहरू पनि, नयाँ नयाँ भिडियो लिएर आउनेछु।